नमस्ते साथीहरू, म सुरज, तपाईहरुलाई मेरो युट्युब च्यानल टिच नेपालमा स्वागत छ। सो आज पनि म एउटा नयाँ भिडियो ल्याएर तपाईहरुको सामु उपस्थित भइसकेको छु। सो यो भिडियो भने हामीहरूको कम्प्युटरसँग सम्बन्धित रहेको छ। सो त्यस कारणले हामीहरू यो भिडियोलाई computer tips and tricks series अन्तर्गत राख्न गइरहेका छौँ। सो साथीहरू, जसरी मैले तपाईहरुलाई यो सिरिजमा एउटा अगाडिको भिडियोमा एउटा लिङ्क दिएको थिएँ जसबाट तपाईहरु आफ्नो कम्प्युटरमा गुगल प्ले स्टोरलाई एक्सेस गरेर एप्लिकेसनहरू डाउनलोड गर्न सक्नुहुन्थ्यो। त त्योबाट कतिपयले बुझ्नुभयो होला त कतिपयले नबुझ्नु भएको पनि हुन सक्छ। सो त्यस कारणले आज म तपाईहरुलाई त्यो जुन वेबसाइट रहेको छ त्यसबाट गुगल प्ले स्टोरबाट डाइरेक्ट कसरी एप्लिकेसनहरू डाउनलोड गर्ने त, सो त्यसकै बारेमा म तपाईहरुलाई कुरा गर्न गइरहेको छु। सो जसरी तपाईहरुलाई थाहा होला, हामीहरूको एन्ड्रोइड फोनमा त पहिले नै Google Play Store pre install हुन्छ, भन्न खोजेको पहिलेदेखि नै इन्स्टल हुन्छ। सो त्यस कारणले हामीहरू सजिलैसँग गुगल प्ले स्टोरबाट एप्लिकेसनहरू डाउनलोड गर्न सक्छौँ। तर साथीहरू, कम्प्युटरमा न त गुगल प्ले स्टोर हुन्छ न त यस्तो कुनै एप स्टोर हुन्छ। सो साथीहरू, त्यस कारणले हामीहरूले अलिकति होसियार हुनुपर्छ। र एउटा कुरा के भनेपछि कम्प्युटरमा अलि भाइरस आउने चान्स बढी हुन्छ। सो त्यस कारणले हामीहरूले झन् बढी सतर्क हुनुपर्छ। सो अनि तपाईहरुले थाहा नै होला, गुगल प्ले स्टोरमा त्यति भाइरस भएको एप्लिकेसनहरू राखिँदै राखिँदैन, त्यो ब्यान्ड भइहाल्छ। सो त्यसैले साथीहरू, म तपाईहरुलाई गुगल प्ले स्टोरबाट नै डाउनलोड गर्न रिकमेन्ड गर्छु। र यदि तपाईहरुलाई थाहा छैन कि गुगल प्ले स्टोर कसरी एक्सेस गर्ने, त यो भिडियो पुरै हेर्नुहोस्, किनकि यो भिडियोमा म तपाईहरुलाई भन्न गइरहेको छु कि प्र्याक्टिकल्ली कसरी हामीहरू आफ्नो कम्प्युटरमा गुगल प्ले स्टोरबाट डाइरेक्टली एप्लिकेसन डाउनलोड गर्न सक्छु। सो साथीहरू, अब यदि तपाईहरुलाई यो भिडियो मनपर्छ भने चाहिँ यसलाई लाइक गर्नुहोस्। सो आफ्नो साथीहरूलाई पनि भन्न चाहनुहुन्छ भने चाहिँ सेयर गरिदिनुहोस्। सो यसका साथसाथै यदि तपाईहरु मेरो युट्युब च्यानलमा नयाँ हुनुहुन्छ भने चाहिँ यो युट्युब च्यानल टिच नेपाललाई अवश्य पनि सब्सक्राइब गर्नुहोला। सो साथीहरू, अब समय फाल्दै सिधै लागौँ कम्प्युटरको स्क्रिनतर्फ।
साथीहरू, यो मेथड अलिकति अप्ठ्यारो रहेको छ। सो यदि तपाईँहरू यो भिडियो स्किप गर्नुहुन्छ भने चाहिँ तपाईँहरूले थाहा पाउनुहुने छैन। सो त्यसपछि यदि तपाईँकोमा भएन भने चाहिँ मलाई फेरि दोष नदिनु होला र कमेन्टमा जेपिटी कमेन्ट चाहिँ नगर्नु होला साथीहरू। त्यसैले सबैभन्दा पहिला त यो भिडियो पुरै हेर्नुहोस्, अझै पनि भएन भने फेरि मलाई कमेन्ट गर्नुहोस्।
सो साथीहरू, तपाईहरुको सामनेमा यो यसरी भिडियो प्ले भइरहेको होला। अदरवाइज तपाईहरु सो सिम्पली यो भिडियो प्ले गर्नुहोस्, अदरवाइज पहिलेको भिडियो प्ले गर्नुहोस्। सो जुन भिडियो मैले राखेको थिएँ, सो स्क्रिनलाई स्क्रोल डाउन गर्नुहोस्। सो स्क्रोल डाउन गर्नुहोस्, त्यसपछि तपाईहरु यहाँ यतापट्टि साइडमा देख्न सक्नुहुन्छ। अझ स्क्रिन अलि स्क्रोल डाउन गर्नुहोस्। सो त्यसपछि तपाईहरु तल देख्नुहुनेछ यहाँ, सो जहाँ मार्क गरिएको छ त्यहाँनिर सीमोर भन्ने अप्सन देख्नुहुन्छ। सो तपाईहरु त्यहाँ सिम्पली क्लिक गर्नुहोस्। सो त्यसपछि तपाईहरु यहाँ तल लिङ्क देख्नुहुनेछ। सो त्यो लिङ्कमा सिम्पली क्लिक गर्नुहोस्। सो त्यो लिङ्कमा क्लिक गर्नुहोस् र तपाईहरु एउटा वेबसाइट खुल्नेछ तपाईहरुको सामनेमा। सो सिम्पली तपाईहरु त्यो वेबसाइट खुल्न दिनुहोस्। सो एकछिन वेट गर्नुहोस्। सो त्यसपछि जब तपाईहरुको सामनेमा यो खुल्छ त्यसपछि तपाई यहाँ मार्क गरेको ठाउँमा भिजिट प्ले स्टोर भन्ने अप्सन देख्नुहुन्छ, सिम्पली त्यसमा क्लिक गर्नुहोस्। सो साथीहरू, त्यसपछि तपाईहरु एकछिन वेट गर्नुहोस्। सो प्ले स्टोरको वेबसाइट खोल्नेछ। सो त्यो प्ले स्टोरको वेबसाइटबाट तपाईहरु एप्लिकेसन इन्स्टल त गर्न सक्नु हुँदैन, तर त्यो प्ले स्टोरको वेबसाइटबाट तपाईहरुले साथीहरू त्यसको लिङ्क कपी गर्नुपर्नेछ। सो यहाँ मार्क गरेको ठाउँमा तपाईहरु क्लिक गर्नुहोस् जहाँ एप्स लेखेको छ। सो त्यसपछि तपाईहरु एकछिन वेट गर्नुहोस्। सो तपाईहरुको सामनेमा यस्तो खुल्नेछ। जस्तै अहिले हामीहरू फेसबुक लाइटलाई मानव कम्प्युटरमा डाउनलोड गर्न चाहन्छु रे, सिम्पली त्यसमा राइट क्लिक गर्नुहोस्। सो फोर्थ अप्सनमा तपाईहरु कपी लिङ्क एड्रेस भन्न देख्न सक्नुहुन्छ, सिम्पली त्यसमा क्लिक गर्नुहोस्। सो त्यसमा क्लिक गरिसकेपछि अब पहिलेकै वेबसाइटमा जानुहोस्। सो सिम्पली पहिलेको वेबसाइटमा जानुहोस् जुन वेबसाइट माथिदेखि। सो त्यसपछि तपाईहरु यहाँ भर्न सक्नुहुन्छ एक ठाउँमा। सो सिम्पली त्यहाँ पेस्ट गरिदिनुहोस् त्यो वेबसाइटलाई। सो साथीहरू, त्यसपछि तपाईहरु यहाँ जेनेरेट डाउनलोडिङ लिङ्क भन्न देख्न सक्नुहुन्छ। सो सिम्पली त्यसमा क्लिक गर्नुहोस् र एकछिन वेट गर्नुहोस्। यसले तपाईहरुको लागि डाउनलोड लिङ्क गर्दैछ। सो त्यसपछि तपाईहरु यहाँ तल त्यसपछिको अप्सनमा देख्न सक्नुहुन्छ download from here. So simply त्यसमा क्लिक गर्नुहोस्। सो जुन हरियोमा लेखेको छ, सो सिम्पली त्यसमा क्लिक गर्नुहोस्। सो त्यसमा क्लिक गरिसकेपछि साथीहरू तपाईहरुको अनि सजिलैसँग यहाँ देख्न सक्नुहुन्छ डाउनलोड भइरहेको छ। सो अहिले मलाई यो चाहिँदैन, म यसलाई त्यही भएर पज गर्छु साथीहरू। सो तर तपाईहरु भने यसरी यसबाट डाउनलोड गर्न सक्नुहुन्छ।
सो साथीहरू, अझै पनि तपाईहरुलाई प्रब्लम हुन्छ भने चाहिँ मलाई अवश्य पनि कमेन्ट गर्नुहोस् र यसका साथसाथै यदि यो भिडियो तपाईहरुलाई मन पर्यो भने चाहिँ यसलाई लाइक गर्नुहोस्, आफ्नो साथीहरूलाई पनि भन्न चाहनुहुन्छ भने सेयर गर्नुहोस् र मेरो युट्युब च्यानल टिचर बालमा नयाँ हुनुहुन्छ भने चाहिँ अवश्य पनि सब्सक्राइब गर्नुहोस्।